के भन्ने अब।
मलाई लाग्छ माया गर्ने मान्छेले त यस्तो प्रकारले त भन्दैन जस्तो पनि लाग्छ एक मनले होइन। कस्तो खालको फ्यान जस्तो लाग्छ क्या मलाई तिनीहरू।
त्यही त ब्रदर होइन,
माया गर्ने मान्छेले
हेलो हेलो,
welcome लिएर दाइ।
नमस्कार है सबैलाई, नमस्कार नमस्कार फिटमाया,
नमस्कार नमस्कार।
नमस्कार।
सबैलाई नमस्कार। साँच्ची त्यो ब्रोडको चाहिँ अब अहिले भर्खर सुरेशलाई पनि फेरि गाली गर्दै थियो, प्रजनीलाई पनि गाली गर्दै थियो। त्यसको त मैले बुझ्नै सकिनँ, त्यो सबैलाई गाली गर्छ कहिलेकाहीँ। त्यहाँ अब हाम्रो फिटमाया अब सिस्टरको पनि फोटो के अरे त्यो ग्रुप्स फोटो राखेर चाहिँ आएको हुन्छ। त्यो एकदम त्यो ब्रोडले चाहिँ एकदम कन्ट्रोभर्सी गरिराखेको छ एकदम। अहिले सुरेशलाई चाहिँ गाली गर्दै थियो, अब सुरेशको फ्यान भन्छ, सुरेशलाई पनि गाली गर्नु छोड्दैन। मलाई त शङ्का लागेको छ है एकदम, त्यो त्यसमा एकदम ध्यान दिनुपर्छ त्यो ब्रोडलाई। थाहा पाउनुभयो होला नि त, अब नाम त नलिउँ, सबैले अब त्यही ब्रोडको बारेमा कुरा गरिरहेको छ, अहिले पनि ठोक्दैछ।
बिहान पनि हाम्रो फिल्ममाजीको फेक आइडी बोकेर पुरा नाम बिगारेर त्यो बोर्डमा चढिरहेको थियो फेक आइडी।
कहाँ
तिनीहरूलाई के भन्ने अब हामीले?
हाम्रो तेन्जिङ सरलाई चाहिँ ठोकिराखेको थियो फोटो राखेर, त्यहाँ मैले देखेको बिहान।
होइन, त्यो त तेन्जिङ दाइले त होइन, यता यता सुन्नु न, तेन्जिङ दाइले ठोक्या त हिजो मेरो बोर्डमा बोलेको कारणले ठोक्या हिजो।
त्यस्तो नराम्रो त बोलेको छैन नि त बिचरा तेन्जिङ सरले, एकदम राम्रो चाहिँ न्युट्रल भएर यस्तो नगर्नु एउटा सुझाव दिएको हो नि त।
मेरो बोर्डमा को कोले बोलेको त्यतिलाई ठोक्या हो आज बिहान त। थिएन थिएन।
त्यस्तो मान्छेलाई पनि ठोक्ने हो त? गाली त उहाँहरूले कहिले गर्नुहुन्न। त्यो खै अब त्यसमा चाहिँ मलाई एकदम 100% मलाई शङ्का लागेको छ, त्यो ब्रोड चाहिँ अरू कतैबाट चाहिँ सञ्चालित हो। त्यो चाहिँ एकदम एकदम अब जसले सपोर्ट गरेको छ अलरेस फ्यामिलीको लागि अब उसैलाई ठोकिराखेको छ होइन।
मलाई शङ्का लागिरहेको
एउटा यदि निस्वार्थ भावनाले आफ्नो माया गर्ने हो भने अब आइडलले जे भनेको छ त्यही कुरालाई मान्नुपर्छ नि त होइन। हामीले मानिराखेका छौँ, सबैजनाले मानिराखेको छ होइन। अब जस्ट विपरीत, अब आइडलको विपरीत उनीहरू गइराखेको छ। अब अरू थर्ड पार्टी मान्छेहरू पनि आएर त्यहाँ दुनियाँ नाना भाँती गाली गरिराखेको छ, त्यो पनि कन्ट्रोल छैन। अब को विपक्ष हो को आफ्नो मान्छे हो भनेर त अब पक्कै पनि ब्रोड खोल्ने मान्छेले चिनेकै हुन्छ नि त। अब त्यो यत्रो दिन भयो, कति हाम्रो आफ्नो भाइहरूले गएर त्यहाँ सम्झाइराखेको छ, अरू थर्ड पार्टीको मान्छे नराख्नु, यसरी सुरेशलाई गाली गरिराखेको भन्दा पनि बारम्बार उनीहरूले लिइराखेको छ होइन। भन्दाखेरि त केही कुछ दालमा कुछ काला छ एकदम, मलाई त एकदम शङ्का लागेको छ क्या। यता यसो यता सपोर्ट गर्ने भनेको छ, उता ठोक्नु नछोड्ने, त्यस्तो चाहिँ उनीहरूको एकदम सिम्टमहरू देखाएको छ क्या। हुन त अब उनीहरू अब अलिकता अब हाम्रो अब एकजना डोन भाइको ब्रोडमा आएर पनि अघि गाली गर्दै थियो उनीहरूले।
त्यो आरके आरके भन्ने हो, आरकेले के भन्दैछ भने त्यो एरियालाई जसले सपोर्ट गर्छ म त्यसको भिडियो फोटो उठाउँछु भनेर पुरा भिडियोमा आएर होइन दिइरहेको थियो। अनि त्यहाँ दिदी मन्जु दिदीहरू सबै दिदीहरू चढ्नु सबले थर्काएको थियो त्यसलाई। त्यहाँ एकछिन झगडा म एकछिन रमाइलो गरेर आएको बिहान।
त्यही यसो है आयुष ब्रदर, एउटा कुरा के यसो यसो लिडर दाइ होइन, एउटा ब्लेम चाहिँ होइन, जुन चाहिँ होइन M14 मैले गरेको छैन हो, हाम्रै साथीहरू चाहिँ एउटा होइन ऊ
अब दुईजनालाई पनि ठोक्दै थियो भाइ, M40 र कोकोलाई पनि ठोक्दै थियो,
ठोक्नु दियो होइन, त्यो कोही केही छैन।
त्यो ब्ल्याक कमान्डलाई पनि ठोक्दै थियो
कसले कसले
त्यही ब्रोडमा।
कसले त्यो जस्तो रेकर्ड आउनु पऱ्यो तिनीहरूलाई फेरि यिनीहरू एक एक ठोक्छ भने चार हामी ठोक्छौँ होइन, एक भिडियो उठाउँछ भने 10वटा भिडियो उठाउँछ। कस्तो भनेपछि यस्तो के हो, हाम्रो एउटा साथी छ है, ऊ भयो एडिटिङको मान्छे, ऊ भनेको हामीले पनि भन्दैन कि ऊ आफै बोल्दैन, ऊ जे देख्छ ऊ श्रेष्ठ यालेलाई मारेको गर्छ, उनीहरू विपरीत राख्ने मान्छेहरूको चाहिँ होइन त्यो एडिटिङ गर्छ है। तर MP40 मैले चाहिँ जति गर्छ त्यो भनेको हामी जुन चाहिँ होइन लाइभमा आएर बोल्ने मात्र हो, कसैको फोटो भिडियो पनि उठाउने होइन। तर लगभग 6000 होइन भ्युवर्सको अगाडि चाहिँ याङ्गीले चाहिँ सुरेश बरालको अगाडि भिडियो उठाउने चाहिँ यो MP40 र 50 सेन्ट हो भनेर एउटा ब्लेम लगाएको छ है। पछिले चाहिँ यो के के भइरहेको छ मैले हेरिरहेको थिएँ क्या, हेर्दाखेरि चाहिँ भिडियो उठाउने एउटा याङ्गी नै रहेछ। फिल्ममा दिदीको भिडियो उठाउने, किनभने त्यो ऊ भनेको यो आरके प्लस र ऊ भनेको याङ्गी भनेको साथी हो क्या, उनीहरू साथी हो। याङ्गीले चाहिँ उठाऊ भनेर अर्डर दिन्छ होला होइन। फिल्ममा दिदीको उठाउने, फिल्ममा दिदी त एउटा पहिलेदेखि पनि भिक्टिम हो, पछिल्लो समय पनि सुरेशलाई चाहिँ होइन सुरेश बराललाई चाहिँ डाई ह्याट सपोर्ट गर्दाखेरि टार्गेटमा छ, त्यो पनि थाहा छ, ठिक छ उहाँको त उठाएको छ, केही छैन यार। समिरा दिदी त यार त्यो एक कहीँ नबोल्ने, जहाँमा कहाँ बोल्छ बोल्नुहुन्छ भने समिरा दिदी ऊ लाठीको पोइको ब्रोडमा गएर चाहिँ होइन उहाँ बस्नुहुन्थ्यो, उहाँको पनि भिडियो उठाएको छ यिनीहरूले होइन। अनि धेरैको भिडियो उठाएको छ क्या। भनेपछि याङ्गी तिमी जसरी त्यो याङ्गीसँग जो जोडे त्यो गिफ्ट दाइ पनि म रेस्पेक्ट गर्छु, नाम अझ स्टिल म लिने कति साथीहरूलाई चाहिँ मैले रोकेको पनि हो होइन, लिँदिनँ। अनि उसको चाहिँ होइन एक दुई सय नाम आउँदाखेरि तिमी बुढो बुढो उठाउँछ भने तिमीहरूले चाहिँ अब के फिल्ममा दिदीले तिमीहरूलाई के भनेछ छैन नि त, उहाँको उठाएको छ। समिति दिदीले के भनेछ छैन नि त, उहाँको भिडियो उठाएको छ भने तिमीहरू त्यो छ भने तिमीहरू त्यो बोल्ने तिमीहरू है के, मैले त बोल्ने छैन होइन। त्यो कोही साथीले चाहिँ ल एक दुई शब्द बोल्यो भन्दैमा चाहिँ तिमीहरू बुढो बुढो नउठ क्या, किनभने त्यो सुरु गर्यो तिमीहरूले हो, भिडियो उठाएको तिमीहरूले हो। अब त्यही होइन त्यो चिज नबुझेर चाहिँ होइन साथी सर गर्दै हाम्रो साथी सरको मान्छेहरू चाहिँ एक दुई शब्द बोल्यो होला भन्दैमा चाहिँ अब यसलाई यसको किन भिडियो, यसको भिडियो पनि उठाएको छैन अझ है, नाम किन लिएको भनेर चाहिँ तिमीहरू रोएको कुरा नहोइन है यहाँनिर।
एउटा कुरा भनौँ, दिदीको फोटो भिडियो मात्रै होइन, डुप्लिकेट आइडी बनाएर त्यो नाटक गर्ने मान्छे चाहिँ, त्यो मान्छे चाहिँ पशु हो क्या।
होइन, त्यो फेरि त्यही ब्रोडमा गएर आउँछ, त्यहाँ कमेन्ट छोडिराखेको हुन्छ क्या उनीहरूले।
के गरेको थियो अँ हो नि, हो नि,
त्यसलाई चाहिँ अब कमसेकम ब्लक गर्नुपर्ने हो, वार्निङ दिनुपर्ने हो होइन। जे होस् अब सुरेशको लागि त हाम्रो फिटमाया सिस्टर त अब सब एकदम ठुलो वेल विसर भनौँ, अब सपोर्ट हुनु जे भन्दा पनि हुन्छ नि त। त्यस्तो मान्छे उनीहरू सुरेशको सपोर्टर हो भने त्यो फेक आइडी लिएर जाने मान्छेले त ब्लक गर्नुपर्ने, उनीहरूलाई वार्निङ दिनुपर्ने हो नि त।
त्यही त।
तर दिँदैन, चुप लागेर बस्छ। त भन्दाखेरि उनीहरूको गतिविधिबाट चाहिँ के जनाउँछ भन्दाखेरि पक्कै पनि एउटा नाम चाहिँ सुरेशको सपोर्टर भन्छ कि, तर कार्यविधि चाहिँ ठिक एकदम चाहिँ विपरीत छ क्या, ठिक विपरीत छ।
हजुर।
सपोर्ट गरे जस्तो गरेछ, ठिक विपरीत छ। अब त्यहाँ एकदम हुने नहुने मान्छेलाई चढाएको छ, घरि गाली गर्नु लगाउँछ। त्यो त यदि सच्चा चाहिँ अब सुरेशको एकदम राम्रो चाहने एकदम वेल विसर हो भने त्यो त्यस्तो चाहिँ मान्छेहरूलाई चाहिँ गाली गरेर चाहिँ अथवा वार्निङ दिएर चाहिँ ब्लक गर्नुपर्छ नि त, गर्दैन।
यहाँ सुन्न ब्रदर, यस्ता मान्छे धेरै सुरेश जस्तै फिटमाया दिदीलाई जस्तै प्रब्लम बनाउने धेरै सपोर्टरहरूलाई यस्तो प्रब्लम बनाएका छन्।
त्यस्तो भइरहेको छ एकदम यहाँ।
दिदीलाई मात्रै होइन, दिदीलाई अहिले परेको हो, पहिला परेको थियो, अरू सपोर्टरलाई त्यस्तो पारेका छन् क्या।
अनि त्यो यहाँ अब एकदम सोच्नुपर्ने कुरा आएको छ एकदम। अब को को थर्ड पार्टी मान्छेहरू एकदम अर्को वेशभूषामा आएर चाहिँ यहाँ कसरी हुन्छ यो उसलाई चाहिँ अब सुरेशलाई चाहिँ एकदम खतम गर्ने भन्ने प्लान सहित आएको छ होइन।
यस यस यस
यो जति पनि यस्तो अहिलेसम्म चाहिँ एकदम गतिविधि भयो, यो अलरेस त्यो एलियाको बोर्डमा गाली गर्ने यो हाम्रो चाहिँ शुभचिन्तकहरूले होइन, उनीहरूले चाहिँ गाली गरेर नै चाहिँ जसो गरी हुन्छ यो फ्यामिलीलाई चाहिँ तोड्ने।
यस। तोड्ने ठोक्ने भने हामी क्या, तोड्ने मात्रै होइन, ठोक्ने, सफाइ जिरो बनाउने भने हामी।
अब त्यो अलरेस नलेख त्यो बायोबाट हटा भन्ने मान्छे, बायोबाट हटा भन्ने पनि हाम्रो फ्यामिलीको मान्छे होइन, थर्ड पार्टीको मान्छे हो उनीहरू। जतिखेर एलियालाई चाहिँ भनेको थियो नि त्यो उनीहरू बसेको बोर्डमा हटा अलरेस त्यो बायोबाट भन्ने हाम्रो चाहिँ पक्षको मान्छेले होइन, त्यो थर्ड पार्टीको मान्छेहरू हो।
मैले चेक गरेको छु उनीहरूको आइडीमा पनि नेपालीलाई चाहिँ यो बोर्डमा आउनु नदे भनेर भन्ने।
हो,
यसो चेक गर्दाखेरि नेपाली चाहिँ त्यहाँ यदि कोही छ मोडिरेटर छ हटा भनेर त्यहाँ थियो क्या कमेन्ट। मैले उनीहरूको बायोमा हेर्दाखेरि अर्कै देखेको थिएँ क्या, उनीहरूको भित्र चाहिँ उसमा क्या
त्यो रेकर्डहरू मसँग छ अझै पनि।
सबै लागेको छ त्यहाँ। त्यस कारणले एकदम अहिले अब सोच्नुपर्ने स्थिति छ होइन। अब कसरी हुन्छ अब
गल्ती यी दुईजनाको होइन, यिनीहरूलाई बिगार्ने मान्छे गल्ती हुन्।
हामीलाई त तर अब हाम्रो चाहिँ भाइ र बहिनीले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन, बुझ्नुपर्ने हुन्छ। अब को को अब छ, अब हाम्रो चाहिँ एकदम शुभचिन्तकहरू सबैले चाहिँ बुझेर चाहिँ एउटा निष्कर्ष चाहिँ निकाल्नुपर्ने हुन्छ क्या। अब अहिले पनि लागिरहेको छ
एउटा कुरा भनौँ हजुरलाई, म सबैलाई
होइन। अब अस्ति बहिनी नेपालमा आयो, अब गाली खुसी हुनुपर्ने अवस्थामा त गाली गरिरहेको छ।
त्यही त, त्यही त
भन्नुको अर्थ के अब बुझ्नु पर्यो। अब मैले बोलेँ, मेरो पनि फोटो उठाउनु बेर छैन।
मेरो होइन, हाम्रो उठाउनु, मेरो त मेरो आफ्नो पर्सनल फोटो छँदै छैन, त्यही लिएर सुरेशको उठायो भने उठाउँ के छ र, होइन?
अब को को छ, अब हामी त अब यसो अब शुभचिन्तक हो, अब सरसल्लाह अब दिने। अब सुरुदेखि नै म त सपोर्ट गरिरहेको छु।
त्यो चिन्तक होइन, हामी डाइहार्ट हौँ, यिनीहरूको लागि मरिहत्ते गरे हौँ, रिसाएका पनि हौँ।
अब जस्तो सुकै परिस्थिति, म त रिसाएको छैन, म त एकदम सुरुदेखि नै
रिसाउँदाखेरि रिसाउँदाखेरि यहाँ सुन्नु सर, एरियाले मलाई मेसेज पनि पठाएको छ, तैँले यो भिडियो डिलिट गर भनेर भन्दाखेरि मैले डिलिट पनि गरेको छु, पछि सबै गरेको छु। तर मेरा डाइहार्ट भनेको यिनी दुईजना हुन्, अरू कोही छैन त। यिनीहरूले नभने कसले भन्छ त?
अब त्यो अब भन्ने बेग्लै कुरो हो, तर एक हामीले गर्नुपर्ने माया यदि सच्चा हामी चाहिँ एकदम फ्यान हौँ, मैले गरेर अब होइन दुइटैलाई अब माया गरिरहेको छौँ।
माया नगरेको भए यो गर्दै गर्दैन उनीहरूले। हामीले माया गरेन उनीहरूले भने।
अब कसरी हाम्रो खै आज त आउनुभएको छैन ब्ल्याक कमान्डो, उहाँ एकदम राम्रो, उहाँ पनि मान्छे है, एकदम बेला बेलामा चाहिँ एकदम गर्ने लड्ने हाम्रो यहाँ अब भाइ हुनुहुन्छ
अब ब्ल्याक कमान्डो अर्को 50 सेन्ट त उहाँ त एकदम उहाँ कस्तो स्थितिमा लड्नु भएको छ भन्ने मलाई थाहा छ।
50 सेन्ट, उहाँ पनि एकदम नम्बर 1 हो अघि। धेरै हुनुहुन्छ अब भाइहरू होइन। कसरी हो अब यो अप्ठ्यारो सिचुएसनमा अब सबैले साथ दिनुपर्छ
पर्छ, राइट।
होइन। एकदम अहिले अब अप्ठ्यारो अवस्था छ होइन, सबैले साथ दिउँ। अब भड्काउनेहरू धेरै निक्लिरहेको छ होइन। अब त्यो त्यस्तो किसिमको यदि नकारात्मक बोर्डहरू छ भने त्यहाँ अब फ्याट्ट फर्किहाल्ने, उनीहरूलाई चाहिँ भ्युवर्स चाहिँ जति त्यहाँ धेरै भयो उति उनीहरू चम्किन्छ। त्यस्तो बोर्डमा जाँदै नजाने, ठक्क चाहिँ साइड लागिहाल्ने, त्यस्तो गर्नुपर्छ। अब
यो मर्म कसैले बुझेन क्या सर, यो मर्म कसैले बुझेन।
होइन बुझ्छ छैन, सबैले बुझ्नुहुन्छ।
सबैले के बुझ्यो भने नि यसले हेट गरी उसले यसो भनो भन्ने क्लियरिफिकेसन भयो, उनीहरूको पर्सनल रूपमा कोही गएन क्या,
ए होइन, हाम्रो भाइले भनिसकेको छ नि त,
उनीहरूको पर्सनल रूपमा के थियो बुझेन।
हाम्रो भाइले भनिरहेको थियो त, जति कुरो पनि त्यो बोर्डमा हुन्छ त्यसको उल्टो अर्थ लगाउनु त्यो चाहिँ एकदम सही कुरो होइन भनेर बराबर भनिराखेको छ त।
सही हो भनेको छ त।
बुझ्नु पर्यो नि त हामी होइन। त्यो चाहिँ जो त्यो बोर्डमा हुन्छ ठिक उल्टो चाहिँ सम्झिनु भनेर त्यत्रो भनिराख्दाखेरि पनि अब उसैको कुरोलाई लिएर चाहिँ ठुलो इस्यु बनाएर उल्टो अब गाली गरिराखेको छ।
हजुर,
यदि साँच्चै त्यही भने अनुसार भएको भएदेखि त ऊ नेपालमा आउने थिएन
राइट, एकदम एकदम सही हो।
होइन।
राइट। आएर सँगै फोटो भिडियो बनाउने, रमाइलो गर्ने, अहिलेसम्म आजसम्म उनीहरू सँगै थिए, त्यो कसैलाई थाहा छैन।
यो कुरो भन्नु हुँदैन हामीलाई होइन। अब कति अब छन् अब यस्तो कुरोहरू हामी आफूले बुझ्नुपर्छ।
होइन, हाम्रो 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 एउटा ऊ हो नि त, अनि हाम्रो फिलिङ्स हो।
तर हामीले विश्वास गरौँ क्या, विश्वास गरौँ, विश्वास गरौँ, दुईजनालाई विश्वास गरौँ होइन।
जे भनेको छ हाम्रो अब भाइले भनेको
नेपाल आएर पनि त एलियाले भनेको थियो नि त, यो कुरा पर्सनल राखौँ।
उनीहरूलाई विश्वास गर्नु,
अँ,
त्यो आफ्नो तर्फबाट
उनीहरूको विश्वास गर्नै
होइन,
चाहिँ अब
सकेनन् क्या मान्छेहरूले, उनीहरूलाई विश्वास गर्न सकेनन् क्या।
यस्तो के ब्रदर है, कस्तो भनेपछि नाम चाहिँ अझै पनि लिने है, त्यो दाइप्रति अझै पनि रेस्पेक्ट छ है।
हजुर,
अनि तिमीहरूसँग लास्टै भयो भने चाहिँ म लिन्छु होइन।
उनीहरूले विश्वास गर्न सकेनन् कि।
स्टिल पनि उहाँ भनेको सपोर्ट पछि समय पनि सपोर्ट गर्नुहुन्थ्यो, त्यही पनि नाम त्यही भएर चाहिँ नाम लिन चाहिँ म चाहेन। तर याङ्गीले त उसले गाली गरेको छ, उसको नाम चाहिँ म लिन्छु होइन। है जस्तै याङ्गी तिमीले चाहिँ होइन जुन मान्छेको लागि जुन मान्छे यसो दाइ है, जुन मान्छेको लागि चाहिँ होइन स्ट्याम्प लिएछ भने
अब छोडिदिउँ। अब त्यो कसले अब लिन्छ नलिन्छ भाइ,
यिनी एउटा सपोर्टर पनि हो उसको,
तिमी के होइन
भाइ
हामीले माया पनि गर्नुपर्छ।
एसएसएस दाइ होइन, दाइ
नाम नलिउँ, कसैको नाम नलिउँ, तर्फबाट सपोर्ट
गाली गर्ने मान्छेको नाम के हुन्न क्या, गाली गर्ने मान्छे जो गाली न्युट्रोमा बिहान सिन खेल खेल्ने मान्छेहरूसँग सम्म चाहिँ नाम चाहिँ नलिउँ है। होइन कस्तो
होइन,
याङ्गीले सपोर्ट
भने
आफै
पनि गरे
यहाँ
पोजिटिभ हुन्छ क्या।
तिनीहरूलाई,
एसएस दाइ यसै अनि
नाम नलिउँ, नाम नलिउँ।
म बुझेर हो क्या।
कुरा के एसएस ब्रदर है, कस्तो याङ्गी है, याङ्गी सिस्टर तिमी चाहिँ होइन एउटा बोल्नै नबोल्ने मान्छेको छैन किन नाम लिन्छौ, किन यस्तो गर्छौ भनेर चाहिँ तिमी रोएको राखेर हिँड्छौ नि त। त्यो ब्रदरहरूलाई पनि सकभर चाहिँ मैले चाहिँ कन्ट्रोल गरेकै है। अब उनीहरू रिस उठेपछि अब कन्ट्रोल गर्दा गर्दा पनि अब अति गरेपछि त एक दुई शब्द बोल्यो होला होइन, बोलेको छ। तर त्यही मान्छेको लागि चाहिँ खुद चाहिँ एकदम नजिकको मान्छेलाई ताकेको मान्छे हामी हो क्या। MB40 KTM उठपिकर भने हामी हो क्या। जुन बेला चाहिँ त्यो एउटा गिफ्टर दाई हुनुहुन्छ होइन, तपाईँको नजिकको मान्छे, त्यो मान्छे चाहिँ होइन आयोजकको मान्छे चाहिँ जेबीसँग मिलेर चाहिँ फेरि त्यो दाइले चाहिँ कुन कुन कुरामा केटीहरूसँग के के गरेर चाहिँ लफडा के के गरेर ठोक्नु खोज्दाखेरि म चाहिँ ए सरी तिमीहरू चाहिँ होइन एउटा दाइ चाहिँ यता सपोर्ट गरिरहेको मान्छेलाई चाहिँ तिमीहरू किन ठोक्नु खोज्छौ भनेर चाहिँ है, ठोक्यो भने तिमीहरूको त्यसको प्रतिकार हामी गर्छौँ है भनेर चाहिँ हामी त्यो वाट्सएपबाट हिँडेको मान्छे हामी हो क्या। केटिएम दाइ म MB40 उठपिकर हामी हिँडेको मान्छे हो। यदि उठोक्यो भए त्यो फेरि अर्को दिन हामी पनि त्यो को जो जसले ठोक्छ त्यसलाई ठोक्थ्यौँ। तर त्यो अर्को दिन चाहिँ कस्तो सिनेरी भयो भने खुद चाहिँ है याङ्गी ब्रोडबाट त होइन त्यो दाइ गिफ्टर दाइ र याङ्गी होइन चाहिँ सँगै बसेर चाहिँ खुद चाहिँ यता चाहिँ होइन सुरेश एलएलाई होइन नाम चाहिँ अब सुरेश बरोडा चाहिँ अब भएन, अब एलएसएसको माथि बन्दुक ठोकेर चाहिँ सुरेशलाई ठोकिएको देख्यौँ क्या। त्यसपछि त अचम्म अचम्म लाग्यो है।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।